शिक्षा स्वास्थ्य नै छ। त्यसले गर्दाखेरि त्यसमाथि यो नेपालमा अहिलेसम्म मेडिकल युनिभर्सिटी नभएको र सुदूरपश्चिममा त्यसमाथि पनि अस्पतालदेखि लिएर चिकित्सा शिक्षाको अभाव भएको हुनाले चाहिँ यो अहिलेको सहिद दसरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ अहिलेको सरकारको एकदमै प्राथमिकतामा छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह भएको छ। यसमा आर्थिक हिसाबले कुनै पनि कमी कमजोरी नहोस्। अर्को हाम्रो प्राथमिकता भनेको आगामी सेसनमा जुनसुकै हालतमा पनि पढाइ पठन पाठन सुरु हुनुपर्छ भन्ने सबैजनाको प्रमुख योजना त्यो हो। त्यसको लागि आर्थिक पाटोमा त्यसले केही पनि बाधा अड्काइरहेको छ भने त्यो नहोस् भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले सबैलाई निर्देशन दिइसक्नु भएको छ। अर्थ मन्त्रालय पनि सकारात्मक छ, शिक्षा मन्त्रालय सकारात्मक छ। आज चिकित्सा शिक्षा आयोगदेखि लिएर युजिसीदेखि लिएर सबैजना सकारात्मक हुनुहुन्छ। त्यसले गर्दा हो अहिले राज्यको आर्थिक हामीले स्रोत हेर्दाखेरि निकै सबै ठाउँमा चाहिँ कठिन नै देखिएको छ। तर हाम्रो शिक्षामा प्राथमिकता भएको हुनाले र मेडिकल युनिभर्सिटी त्यसमाथि गेटा यसमा चाहिँ प्राथमिकता एकदमै उच्च भएको हुनाले चाहिँ हामी कुनै हालतमा पनि आगामी सेसनदेखि पठन पाठन चाहिँ सुरु गर्छौँ। हस्।